नेपाल एक रहस्यमय भूमि, जहाँ हिमालहरू मात्र होइन, अनगिन्ती रहस्यहरू लुकेका छन्। के नेपालमा कहिल्यै एलियन देखिएको थियो? के साथीहरूका अनुभवहरू साँचो हुन् वा केवल भ्रम मात्रै? यी रहस्यहरू आज हामी उजागर गर्दैछौँ। सन् 1968 नेपालमा एक अनौठो घटना भयो। धेरै मानिसहरूले आकाशमा चम्किरहेको अज्ञात वस्तु यूएफओ देखेको रिपोर्ट गरे। त्यसको केही दिनपछि नेपालका विभिन्न स्थानमा अज्ञात धातुका टुक्राहरू फेला परे। यस घटनाबारे अमेरिकी अन्तरिक्ष संस्था नासाले समेत अनुसन्धान गरेको भनाइरहेको छ। काठमाडौँ उपत्यका, पोखरा र पूर्वी नेपालका विभिन्न स्थानमा त्यतिबेला अनौठा वस्तुहरू देखिएको थियो। वैज्ञानिकहरूले अनुसन्धान गर्दा त्यसको कुनै ठोस स्पष्टीकरण भने फेला परेन। के साँच्चीकै एलियनहरूले नेपाल भ्रमण गरेका थिए त? नेपालको हिमालय क्षेत्रमा धेरै पर्वतारोहणीहरूले अनौठा आकृतिहरू देखेको दाबी गरेका छन्। सन् 2004 यति बेला एक अन्तर्राष्ट्रिय पर्वतारोहण टोलीले आकाशमा एक रहस्यमय चम्किलो वस्तु देखेको रिपोर्ट गरेको थियो। कतिपय स्थानीयहरू भन्छन् कि उनीहरूले रातिमा आकाशमा अनौठो सङ्केतहरू देखेका छन्। तिब्बत र नेपालको सिमानामा रहेको कैलाश पर्वत क्षेत्रलाई एलियनहरूको आधार क्षेत्र भनेर समेत दावी गर्नेहरू छन्। के यी हिमालहरू क्षेत्रमा एलियनहरू आउने गर्थे त? तिब्बती ग्रन्थहरूमा केही प्राचीन चित्रहरू भेटिएका छन्, जसलाई कतिपयले एलियनको सङ्केत भएको बताउँछन्। बुद्ध धर्ममा उल्लेख गरिएका वर्गीय जीवहरू देवदास के साँच्चीकै अन्य ग्रहबाट आएका प्राणी हुन् त? यस्तै हिम मानव यतिलाई पनि कतिपय मानिसहरूले एलियनको जैविक रूप भन्ने विश्वास गर्छन्। नेपालका विभिन्न स्थानमा मानिसहरूले एलियन देखेको दाबी गरेका छन्। सोलुखुम्बु, मुस्ताङ र पोखरामा कतिपय व्यक्तिहरूले अनौठो आकृतिहरू र चम्किला वस्तुहरू देखेको भनाइरहेको छ। कतिपय पुराना मानिसहरूले आफ्नो हजुरबा हजुरआमाले पनि यस्तै अनौठा कथाहरू सुनाएको बताउँछन्। वैज्ञानिकहरूले यी सबै अनुभवलाई मानसिक भ्रम वा प्राकृतिक घटनाको गलत व्याख्या मात्र भएको भन्छन्। वैज्ञानिकहरू भन्छन्, धेरैजसो यूएफओको घटनाहरू मौसम परिवर्तन, आकाशीय पिण्ड, मेट्रोस वा उपग्रहहरूको प्रकाशका कारण हुन सक्छ। तर षड्यन्त्र सिद्धान्तका समर्थकहरू भन्छन् कि सरकारवालाहरूले वास्तविक कुरा लुकाइरहेका छन्। कतिपय वैज्ञानिकहरू भन्छन्, एलियन हुन सक्ने सम्भावना 100% रहेको छ, तर उनीहरू हामीलाई किन भेटिरहेका छैनन्? के नेपालमा पनि एलियनको अध्ययन स्थल हो त?